नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म कास्की जिल्ला रूपा गाउँपालिका वडा नम्बर 6 तालबेसीमा आएको छु र यहाँबाट केही समय अगाडि मैले निकै दर्दनाक दुःखदायी भिडियो सामग्री तपाईँहरू माझमा प्रस्तुत गरेको छु कि एउटै परिवार पूर्ण रूपमा पुरै सदस्य भनौँ न बिरामी हुनुहुन्छ, जसले गर्दा उपचारको सम्भावनाको कुरा त परै जाओस्, सबै परिवार बिरामी भएसँगै बिहान र बेलुकीको छाक कसरी टार्ने भन्ने सम्मको समस्या छ। त्यो दुःखदायी भिडियो सामग्री तपाईँहरू माझमा सार्वजनिक गर्दै गर्दा मैले उहाँको गाउँमा रहनुभएका छिमेकी इष्टमित्र र आफन्तजनसँग पनि कुराकानी गर्ने प्रयत्न गरेको छु। त्यो भिडियो सामग्री पनि म तपाईँहरू माझमा सार्वजनिक गर्न चाहन्छु।
सबैलाई मेरो नमस्कार। यो हाम्रो यो गाउँमा परेको समस्या भन्नाले मेरो पनि नाति नातिना हो। अब उहाँहरूको परिवारमा एकमाथि एक फेर एक माथि अर्को, अर्को माथि अर्को, यस्तै यस्तै समस्या पर्दै आयो। हाम्रो गणेश गुरुङ मेरो नातिनी ज्वाइँ हो। गणेश गुरुङ कस्तो थियो भने युवा अवस्थाको मान्छे, एकदमै सहयोगी भावनाको, एकदमै जसलाई जे परे पनि जसको समस्यामा पनि ऊ खडा हुने, जसले जे गर्न लगाए पनि ऊ एकदम मान्ने, हालुङ्गो मान्छे, एकदम सहयोगी मान्छे। अब आर्थिकले सहयोग गर्न नसके पनि उसले आफूले सकेको शक्तिले बलले जेले भेटाउँछ उसले एकदमै सहयोगी मान्छे। अब यस्तो ठाउँमा यो बिग्रियो बाबु आइदिनु पर्यो भने पनि एकदमै हालुङ्गो मान्छे। आफसे आफ अब मृगौलाको समस्याले दुइटै मृगौला फेल भयो। हामी सबै इष्टमित्र मिलेर उसलाई सकेको सहयोग गर्दै गयौँ, गर्दै गयौँ। गरिरहँदाखेरि आखिरीमा फेरि छोरा बच्चा खेल्दा खेल्दै आफसे आफ लडेर अनि बच्चाको पनि यस्तो अवस्था भयो, तपाईँहरूले देखिराख्नु भएकै छ। उसको अवस्थामा बाबालाई भनेर जुटाएको थियो हामीले, इष्टमित्र सबै मिलेर अलिअलि पैसा जुटाएको थियो मृगौला फेरौँला भनेर। आखिरीमा बच्चाको यस्तो अवस्था भएपछि बच्चा बाबाको लागि जुटाएको रकम बच्चाको मा खर्च भयो। आखिरीमा न बाबालाई मृगौला फेर्न सकियो, न बच्चालाई बेहोस अवस्थाबाट चेत आउनेमा बनाउन सकिएन। त्यही कारणले हामी आफ्नो मानवको नाताले, हाम्रो नेपाली दाजुभाइको नाताले सबैको मनबाट जागेर यो हाम्रो गणेश गुरुङको परिवारलाई, यो सानो नातिलाई, बाउलाई पनि तपाईँहरूले सक्दो सहयोग गरिदिनुहुन्छ होला भनेर म एकदमै ठुलो आशा राख्न चाहन्छु।
म यस्तै ओझेलका खबरहरू सङ्कलन गर्ने क्रममा दाङ जिल्लामा थिएँ र दिनमै कल त म्याक्सिमम आउँछन्, समस्यै समस्याका कलहरू पनि कम्तीमा पनि एक दिनमा 10 देखि 20 सम्म कलहरू आउँछन् समस्याका, हाम्रो पनि विषय उठाइदिनुहोस् भन्ने। त्यही क्रममा आजभन्दा 10-12 दिन अगाडि एउटा कल आयो र यहाँको विषयमा जानकारी गराउनु भएको थियो राम गुरुङ सरले र आज हामीलाई यहाँसम्म लिएर पनि आउनुभएको छ। यो विषय हामी सप्तरङ्गी संसारको माध्यमबाट तपाईँहरू माझमा ल्याउँदै गर्दा हामीलाई पनि एउटा गम्भीर विषय उठाउन पाएकोमा खुसी पनि लागेको छ। यो विषय हामीसम्म जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र कसरी यो विषय हामीसम्म जोड्न पुग्नुभयो र उहाँले पनि आफ्नो तर्फबाट सहयोगको पहलहरू गरिरहनु भएको रहेछ, के के छ उहाँबाट पनि बुझ्न चाहन्छु।
नमस्कार, मेरो नाम राम गुरुङ। मैले किनभने यो मेरो अब एकतिर मेरो दिदीको छोरी हैन, छोरीको हस्बेन्ड अब भएन भनेर अब सासू पनि, भान्जीको सासू पनि, अब चाहिँ नि बाबु पनि, भान्जीको छोरा पनि भएन भनेर अब देउरानीको छोरी पनि है, अनि त्यो सबैको एउटै घरमा एकै ठाउँमा भनौँ न त्यत्रो समस्याहरू देखियो। अब धेरै अब नगरेको होइन, बिचरा सबै दाजुभाइ दिदीबहिनी सबैले उस गर्नुभयो होइन, मद्दत गर्नुभयो, तैपनि अब सहयोग गर्नुभयो। अब सहयोग गर्दा गर्दा पनि अब अपुग उसमा पुग्यो कि आर्थिक अब कमजोरी सबै एउटै फ्यामिलीमा त्यस्तो भएपछि अब कसले गरी खाने होइन। अब चाहिँ नि भान्जी एउटाले मात्रै अब गरी खान नसक्ने होइन, त्यही भएर पनि मैले अब के गरौँ त नि, अब के गरेर अब यसको उस गर्ने भन्ने, हल गर्ने भन्ने हिसाबले मैले तपाईँहरूलाई यसो सहयोगको लागि मैले कल गरेँ है। तपाईँहरूले पनि मेरो लागि अब उहाँ भान्जीहरू सबैको लागि, त्यो बिमारी फ्यामिलीहरू सबैलाई तपाईँहरूले टाइम दिनुभयो।
अब त्यही कारण मेरो अब अरू त्यस्तै हो। अब अझै पनि हेरिराख्नु भएको दाजुभाइ दिदीबहिनी, देश विदेशमा भएको सबै इष्टमित्रहरू, दाजुभाइ दिदीबहिनीहरू सबैले सक्नुहुन्छ भने सहयोग गरिदिनु, जति सक्दो सहयोग गरिदिनु।
मेरो नाम देगेन्द्र गुरुङ, म रूपा गाउँपालिका वडा नम्बर 6 तालबेसी देवीस्थान बस्छु र अहिले हजुरहरू आइपुग्नु भएको छ। यो हाम्रो गाउँमा परेको एउटा विपत्ति हो। अब आमा देख्नुभयो भर्खरै, आमा पनि प्यालेस हुनुहुन्छ, उहाँलाई पनि समस्या छ। अनि उहाँको यो छोरा, काइँलो छोरा हाम्रो गणेश गुरुङ, उहाँ चाहिँ हाम्रो गाउँको छरछिमेकीको सबैको सहयोगी हुनुहुन्थ्यो। सहयोगी हुँदाहुँदै पनि उहाँलाई चाहिँ अकस्मात मृगौलामा समस्या देखियो र दुइटै मृगौलाले काम नगर्ने भएपछि अब मृगौला प्रत्यारोपणको लागि हामीले हाम्रो क्लब सप्तरङ्गी क्लब, हाम्रो गाउँको समूह अनि सबै ठाउँमा हाम्रो इष्टमित्र देश विदेशमा रहनुभएका हामीले हङकङ, युके लगायत सम्पूर्ण हाम्रो इष्टमित्र भएको ठाउँमा पनि हामीले सहयोगको अपिल गऱ्यौँ र लगभग हामीले अलिकति रकम जुटाएका थियौँ र त्यो रकम हस्तान्तरण गर्ने अवस्थामै त्यही बेलामै त्यो लगभग 3 महिनाको अवधिमा हामीले अलिकति रकम जम्मा गरेर ल अब यो हाम्रो गणेश भाइको केही हुन्छ कि भनेर गर्ने अवस्थामा फेरि हामीलाई अर्को दुर्घटना आइपऱ्यो। उहाँको छोरा जुन 5 वर्षको थियो, राम्रोसँग खेल्ने डुल्ने भएको थियो, फेरि एउटा घटना भएर उहाँ बेहोस भयो। अनि फेरि यहाँ पोखरा मणिपालमा उपचार गर्न कोसिस गर्दा गर्दा त्यहाँ नभएर फेरि काठमाडौँ लैयो। काठमाडौँ लगेपछि त्यहाँ उपचार गर्दाखेरि पनि अब अहिले चाहिँ उहाँको यो यस्तो खप्परको एउटा भाग नै निकालेर यहाँ पेटमा राखेको छ। त्यतिखेर हामी लगभग उपेन्द्र देवकोटा सरसँग नि उहाँकै सहयोगमा हामीले त्यो गरेका थियौँ। अहिले हामीलाई फेरि भाग्यले अर्को ठग्यो, उपेन्द्र देवकोटा सर पनि हुनुहुन्न। अब उहाँको उपचार गर्न नि अब समस्या छ। अनि साथीभाइहरूले भन्नुहुन्छ के गरौँ भन्नुहुन्छ, अब के गर्ने, अब उपाय छैन। यो सल्लाह गर्दा गर्दै तपाईँहरू आइपुग्नुभयो। मलाई नि अब सहयोग गर्न त मन लाग्छ, तर यो समाचार चाहिँ जो कोहीले देख्नुहुन्छ सहयोग गरिदिनु होला। त्यति मात्रै होइन, फेरि उहाँको भाइको छोरी छ, फेरि उहाँ पनि ऊ हिँड्न समस्या छ, भर्खरै अघि देखाउनु भयो तपाईँले। अरू भनाइ त केही छैन। हामीले एकपटक पहिले पनि प्रयास गरेका छौँ, प्रत्येक इष्टमित्रलाई हामीले पुकारा गरेर रकम जुटाएका हौँ। फेरि पनि त्यो रकम हाम्रो छोरा ऋतिकको उपचारमै सकियो। अब अहिले समस्या एकदमै झन् समस्या हुँदै गएको छ। अब बच्चा चाहिँ उमेरअनुसार बढ्दै गएको छ, तर जुन भने दिमागले काम नगरेको हुनाले हिँडडुल गर्नुहुन्न, के हुनुहुन्न, त्यो हामीले सिनेमामा देखेको कोमा त्योभन्दा झन् खतरनाक छ। अब सहयोग गरिदिनु हुन अनुरोध गर्छु, अरू त के भन्नु सर, केही छैन सर। हजुरहरूले यो समाचार चाहिँ सबै सामु पुर्याइदिनु होला, त्यति अनुरोध छ सर, मेरो अरू केही छैन सर भन्नु।
म मनोज कुमार गुरुङ। मेरो घर चाहिँ परिचय दिँदै गर्दा म पोखरा महानगरपालिका वडा नम्बर 29 सैनिक बस्ती हो। उहाँ गणेश गुरुङजी मेरो आत्मीय भाइ पनि हो। उहाँको जुन यो बिरामीको बारेमा त थाहा थियो र बच्चा पनि दुर्घटना परेको कुरो थाहा थियो, तर यति साह्रो सिरियस छ भन्ने कुरो मलाई थाहा थिएन। म आज यहाँ यही कार्यक्रम छ भनेर सुन्दै गर्दा म आएको खास होइन। सर्वप्रथम त म यहाँ मिडियाकर्मी साथीहरूलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। जस आज म यहाँ आउँदै गर्दा मैले नसोचेको भन्दा ठुलो अवस्था होइन मैले देखेँ, मलाई पनि बडा नमजा लाग्यो लाउँदै गर्दा। त्यही भएर हामी कस्तो भने नेपालीहरूको एउटा कल्चर नै हो, कस्तो हुन्छ भने खाँदै गर्दा आएको पाहुनालाई पनि आधा छाक चाहिँ बाँडेर खाइन्छ होइन। त्यस कारणले आउँदै गर्दा उहाँहरू आउँथ्यो भेटघाट। म किन यहाँ पहिले धेरै आएको जान्थेँ, प्रायः यो पेरिफेरी गाउँमा नचिन्ने मान्छे मलाई कोही पनि छैन क्या। त्यही भएर मलाई एकदम आउँदा बडा दर्दनाक देखेँ, मेरो मनले नै मानेन कि मैले के गरौँ त कसो गरौँ त भन्दै गर्दा होइन, के अरे मलाई पनि केही सहयोग गर्न मन लाग्यो। त्योभन्दा पनि यहाँलाई मैले उहाँ मेरो भाइ गणेश भाइलाई पनि मैले के भने एउटा मिडिया बोलाऊँ, यस्तो गरौँ यताउता, यहाँ अब सप्तरङ्गी क्लब छ, उता अब हाम्रो पनि सैनिक भण्डारीमा आदर्श युवा क्लब छ, अब त्यस्तै अब समूह छ होइन, समाज सबैमा गएर होइन हामी सहयोगको हामीले होइन याचना गरौँ, किन हुँदैन आउँछ भने मेरो सोच पलाएर मैले भन्दै गर्दा यहाँहरू आउनुभएछ, मलाई बडा खुसी पनि लाग्यो होइन। एक किसिमले हाम्रो यो केही हाम्रो सहयोगी भावनाले उहाँलाई केही राहत मिल्छ कि मलाई एकदम आशा पनि छ। हुन त अब पैसा त कसलाई धेरै हुन्छ र होइन, तैपनि एउटा नेपाली उखान छ कि थोपा थोपा जम्मा गऱ्यो भने घैला पनि भरिन्छ अरे क्या होइन। त्यसै भएर मलाई नि एकदम बडा नमजा लाग्यो है। हुन त अब म त रुन त जानिनँ, तैपनि मन एकदम बडा नमजा गरौँ लागिरहेछ। जस हामीले केही सहयोग गऱ्यो भने केही उद्धार हुन्छ कि भन्ने मेरो आशले होइन। त्यस कारणले म के भन्न चाहन्छु भने मेरो तर्फबाट सहयोग स्वरूप उहाँलाई म त यहीँ आउँदै गर्छु कि योभन्दा अब अगाडि अगाडि मैले सप्तरङ्गी क्लबलाई होइन पटक पटक सहयोग गरेको होइन। मेरो अब यहाँ सहयोग गरी यहाँलाई सहयोग सायद थाहा नै होला। आज यो दुर्घटना एक किसिमले होइन एउटा कस्तो भवितव्य जस्तै देख्दै गर्दा मेरो तर्फबाट चाहिँ 10,000 म सहयोग गर्नेछु।
हजुरलाई धेरै धेरै धन्यवाद। यो हामीले गरेको सुरुवातमा हजुरले फेरि काँधमा काँध थप्नु भएको छ, राख्नुभएको छ र यसमा सबैलाई साथ दिनको लागि फेरि हामी अनुरोध पनि गर्छौँ। सायद हजुर पनि त्यही भन्न चाहनुहुन्छ, यो सबैको साथ जुट्यो भने बाबुको पनि उपचार हुनेछ र बुवाको पनि उपचार सम्भव छ। किनभने हामी हजुर जुट्नुभयो, म जुटेँ, अरू दाजुभाइ दिदीबहिनीहरू जुट्दै जाँदा नेपालीहरू एक एक रुपियाँ उठाए पनि धेरैजनाले उठायौँ भने त धेरै रकम उठ्छ नि त होइन। अनुरोध गर्न चाहन्छु र म तपाईँहरू माझमा।